आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो compulsory subject foundation of education भन्ने यो सब्जेक्टको आज यहाँनिर मसँग क्वेसन नम्बर 6 रहेको छ। यो क्वेसन 6 को चाहिँ आज म तपाईहरुलाई मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। आजको क्वेसन चाहिँ रहेको छ elaborate the cultural meaning of education on 3 points भनेर चाहिँ रहेको छ। यो यहाँ चाहिँ the cultural meaning of education भनेर चाहिँ रहेको छ। यसको चाहिँ आज म तपाईलाई चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। तपाईहरुले मेरो भोइसलाई म्युट गरेर पनि तपाईले यसलाई नोट गर्न सक्नुहुन्छ। मैले मोबाइलबाट यत्तिकै रेकर्ड गरिरहेको छु। मेरो ब्याकग्राउन्ड म्युजिक अलि ब्याकग्राउन्ड साउन्डहरू अलिकति डिस्टर्ब हुन सक्छ। तपाईले भिडियोलाई पज के अरे मेरो साउन्डलाई अफ गरेर पनि म्युट गरेर पनि तपाईले यसलाई नोट गर्न सक्नुहुन्छ। जसरी तपाईलाई सजिलो लाग्छ त्यसरी यसलाई नोट गर्नुहोस् र यहाँ भएको पोइन्टहरू चाहिँ तपाईले चाहिँ एकदम याद गर्नुहोस्। सुरुमा चाहिँ यहाँ रहेको छ विभिन्न समय र स्थानमा भएका मानव संस्कृति र सभ्यताको विकासको आधारमा शिक्षाको विकास अघि बढेको र सोही रूपमा शिक्षालाई परिभाषित गरेको पाइन्छ। यहाँ चाहिँ यो कल्चरल मिनिङ भन्नाले चाहिँ यो संस्कृति अथवा सभ्यताको आधारमा चाहिँ यसको अर्थ चाहिँ यहाँनिर रहेको छ, त्यो पनि तपाईले याद गर्नुहोला। विभिन्न समयमा तात्कालिक वातावरण र आवश्यकता अनुसार विभिन्न व्यक्ति, दार्शनिक, मनोवैज्ञानिक, समाजशास्त्री, शिक्षाविद तथा चिन्तकहरूबाट शिक्षाको अर्थ, परिभाषा, सिद्धान्त आदिको प्रतिपादन र प्रयोगहरू गरेर शिक्षाशास्त्रको विकासमा योगदान दिएको देखिन्छ। पश्चिमी जगतमा करिब 6000 वर्ष पहिले विकसित प्राचीन मिश्रको सभ्यता सुरु भएको पाइन्छ। मिश्र सभ्यतामा धार्मिक र राजकीय संस्थाहरूबाट शिक्षाको व्यवस्था गरिएको थियो। साहित्य, विज्ञान, कला र लिपिको विकास भयो। समूहमा बसेर आफ्नो अस्तित्व जोगाउने, ढुङ्गे हतियार बनाउने शिक्षाको विकसित हुँदै पढाइ लेखाइको थालनीको युगमा शिक्षाशास्त्र देखा पर्यो। शिक्षालाई एउटा शास्त्रको रूपमा विकास गर्न मिश्र सभ्यताको ठूलो then छ। सुमेरु पर्वत र युफ्रेटिस नदीको मुहानमा फैलिएको मेसोपोटामियाको पुरानो सभ्यताको पनि शिक्षा विकासमा योगदान रहेको छ। हरेक नगर राज्यहरूमा मन्दिर र विद्यालयहरूको स्थापना भयो। बेबिलोनको शिक्षा व्यवस्था राम्रो थियो भने सुमेरु कलाका लागि प्रसिद्ध मानिन्छ। ईसापूर्व 2000 देखि 600 सम्म फैलेको सभ्यतामा पारिवारिक र व्यावसायिक शिक्षाको प्रचलन थियो। प्राचीन पाश्चात्य सभ्यतामध्ये शिक्षालाई विकसित गर्न ग्रिसको ठूलो र महत्त्वपूर्ण then छ। ग्रिस सभ्यताको काल लगभग ईसापूर्व 1500 देखि 100 वर्ष बीचको मानिन्छ। ग्रिसको सभ्यता विभिन्न नगर राज्यहरूमा विकसित सभ्यता थियो। एथेन्स र स्पार्टा राज्यका सुकरात, प्लेटो, अरस्तु आदिको दार्शनिक सिद्धान्त, शिक्षण दर्शन र विचारहरू महत्त्वपूर्ण मानिन्छन्। प्राचीन कालमा होमरको रचनाको प्रभाव थियो। मध्यकालमा नगर राज्यहरूद्वारा शिक्षा व्यवस्था गरिएको र व्यवहारिक, नैतिक, शारीरिक र सामाजिक शिक्षालाई महत्त्व दिएको थियो। मध्यकालपछि एथेन्स गणराज्यको स्थापना भयो र राम्रो शिक्षा व्यवस्था कायम भयो। एथेन्स राज्यमा सुकरात, प्लेटो, अरस्तु जस्ता प्रसिद्ध शिक्षाशास्त्रीहरू देखा परे र उनीहरूले शिक्षाका महत्त्वपूर्ण सिद्धान्त र विधिहरू प्रतिपादन गरे। यो चाहिँ रहेको थियो कल्चरल मिनिङ अफ एजुकेसन। यो सांस्कृतिक अर्थ चाहिँ एजुकेसनको अर्थ यसमा चाहिँ रहेको छ। यो बाहेक तपाईँले चाहिँ अरू पनि पाउनुभयो भने त्यो पनि तपाईँले चाहिँ मेन मेन पोइन्टहरू नोट गरेर त्यसलाई याद गर्नुहोस् र यो यिनै कुराहरूमा तपाईँले चाहिँ थप्न सक्नुहुन्छ। र यहाँ भएको पोइन्टहरू तपाईँले चाहिँ विशेष गरी पहिला सुरुमा चाहिँ याद गर्नुहोस्, अनि त्यसपछि अरू कुराहरू तपाईँले चाहिँ मिलाएर लेख्न सक्नुहुन्छ।
हुन्छ, आजलाई यति नै। आउने समयमा यस्तै यस्तै पोइन्टहरूको चाहिँ म तपाईँलाई चाहिँ क्वेसनको पोइन्टहरू, मेन मेन पोइन्टहरूको भिडियो ल्याउने नै छु। यो चाहिँ युनिट वानसँग सम्बन्धित रहेको छ, त्यो पनि तपाईँले चाहिँ याद गर्नुहोस्। मैले चाहिँ युनिट वानबाट चाहिँ 10वटा क्वेसन जति चाहिँ म तपाईँलाई चाहिँ क्वेसनको चाहिँ एन्सरहरू पोइन्ट पोइन्टमा चाहिँ पहिला सुरुमा चाहिँ सेयर गर्नेछु र त्यसबाहेक म तपाईँलाई अरू पनि युनिटहरूको पनि म तपाईँलाई चाहिँ त्यसरी नै सेयर गर्नेछु, ताकि तपाईँलाई चाहिँ प्रत्येक युनिटबाट चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ यो कभर गर्नको निम्ति। जसरी सजिलो लाग्छ तपाईँलाई चाहिँ त्यसरी नै यो पोइन्टहरूलाई तपाईँले चाहिँ याद गर्दै प्र्याक्टिस गर्दै गर्नुहोला र यो अरू युनिटहरूको पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोला। यदि म ढिला हुन सक्छु भने, भयो भने तपाईँलाई चाहिँ गाह्रो हुँदैन। अरू युनिटहरूको पनि तपाईँले चाहिँ प्र्याक्टिस गर्दै गर्नुहोला। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको कुराहरूलाई पनि सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।